नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म डेभिड पाण्डे। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। नवनियुक्त गृहमन्त्री सुधन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले शपथ लिएका छन्। मंगलबार अपराह्न राष्ट्रपतिको कार्यालयमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा राष्ट्रपति पौडेलले मंगलबार नै उनीहरूलाई मन्त्री नियुक्त गरेका थिए। गुरुङ 3 महिनापछि गृह मन्त्रालय फर्किएका हुन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग जोडिएपछि गुरुङले गत वैशाख 8 गते पदबाट राजीनामा दिएका थिए। प्रतिपक्षले निरन्तर अवरोध गरेपछि प्रतिनिधि सभा बैठक स्थगित गरिएको छ। सोमबार पनि प्रतिपक्षले अवरोध गरेपछि मंगलबारका लागि बैठक स्थगित गरिएको थियो। आज पनि प्रतिपक्षले प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा आएर जवाब दिनुपर्ने माग राख्दै प्रतिनिधि सभामा अवरोध गरेपछि सभामुख डोलप्रसाद अर्यालले 27 गतेसम्मका लागि रोकेको जानकारी गराए। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि प्रतिपक्षी दलले सदनमा निरन्तर अवरोध जारी राखेका छन्। सरकारले नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय तदर्थ समिति गठन गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले विशाल कुमार भण्डारीको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए। बैठकले तल्लो अरुण, तल्लो न्यादी खोला, भुन्सा खोला र तादी खोला जलविद्युत आयोजनाहरूलाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गरेको छ। त्यस्तै निजामती सेवा 16औं संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। त्यस्तै बैठकले सुधन गुरुङको सम्बन्धमा गठित अध्ययन तथा छानबिन समितिले पेश गरेको प्रतिवेदनलाई ग्रहण गर्ने निर्णय गरेको छ। प्रतिवेदन अध्ययन गरेर आवश्यक निर्णय लिइने प्रवक्ताले बताए। काभ्रेको रोसी खोलामा पानीको बहाव उच्च भएपछि सम्भावित जोखिमलाई ध्यानमा राख्दै बीपी राजमार्गमा गाडी चलाउन रोक लगाइएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार दिउँसो 12:30 बजेदेखि गाडीको आवागमन तत्कालका लागि रोक लगाइएको हो। काभ्रेको धुलीखेल तथा सिन्धुलीतर्फ खुर्कोट र नेपालथोकमा गाडीलाई होल्ड गरिएको छ। सडकको अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। थप जानकारी तथा सूचनाका लागि 100 र 103 मा सम्पर्क गर्न सूचना मार्फत प्रहरीको आग्रह छ। इन्टरनेट लगायत 25वटा आवश्यक सेवा क्षेत्रमा हडताल गर्न नपाइने भएको छ। सरकारले जेठ 25मा राजपत्रमा सूचना प्रकाशित गरी आवश्यक सेवामा हडताल निषेध गरेको हो। आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी हडताल निषेध गरिएको सूचनामा उल्लेख छ। सरकारले डाक, तार वा टेलिफोन सेवा, जल, स्थल वा हवाई मार्गबाट यात्री वा मालसामान ओसार पसार गर्ने यातायात सेवा क्षेत्रमा हडताल गर्न निषेध गरेको छ। त्यस्तै प्रिन्ट वा सरकारी छापाखाना, सञ्चार सेवा, खानेपानी, पेट्रोलियम पदार्थ, अस्पताल, औषधि, फोहोर मैला, बैंक, बिमा, विद्युत, दैनिक उपभोग्य वस्तु, राहदानी लगायतका क्षेत्रमा हडताल गर्न नपाइने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय निर्वाचन आयोगले मध्य प्रदेश अधिवेशनसँग सम्बन्धित सम्पूर्ण गतिविधि तत्कालका लागि स्थगित गरेको छ। मंगलबार सूचना जारी गर्दै आयोगले पार्टी विधान 2079 तेस्रो संशोधन सहितको दफा 41 बमोजिम प्राप्त अधिकार प्रयोग गर्दै अधिवेशनको निष्पक्ष, पारदर्शी, विश्वसनीय तथा विधिसम्मत सञ्चालन सुनिश्चित गर्न अधिवेशन सम्बन्धी सबै गतिविधि रोकिएको जनाएको हो। सूचना अनुसार प्रतिनिधि सभा छनौट, निर्वाचन कार्यक्रम, उम्मेदवारी प्रक्रिया, प्रचार प्रसार, बैठक, भेला तथा अधिवेशन आयोजनासँग सम्बन्धित सम्पूर्ण गतिविधिमा यो निर्णय लागू हुनेछ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख पुष्पन केसीद्वारा हस्ताक्षरित सूचनामा अधिवेशन पुनः सञ्चालन हुने मिति, समय तथा संशोधित कार्यतालिका पछि औपचारिक रूपमा सार्वजनिक गरिने उल्लेख छ। पछिल्लो समय नेतृत्व चयनको विषयलाई लिएर मध्य प्रदेश अन्तर्गत विभिन्न जिल्लामा विवाद देखिएपछि आयोगले अधिवेशन प्रक्रिया स्थगित गर्ने निर्णय गरेको हो। विप्रेषण अर्थात् रेमिट्यान्स आप्रवाहमा उल्लेख्य वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकको चालु आर्थिक वर्षको 10 महिनामा आधारित देशको आर्थिक तथा वित्तीय स्थितिको तथ्याङ्कले यस्तो देखाएको हो। उक्त तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म रेमिट्यान्स आप्रवाह 41.2% वृद्धि भई 19 खर्ब 16 अर्ब 90 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 13.3% बढेको थियो। 2083 वैशाख महिनामा विप्रेषण आप्रवाह 2 खर्ब 57 अर्ब 49 करोड रहेको छ। अघिल्लो वर्षको सोही महिनामा विप्रेषण आप्रवाह 1 खर्ब 65 अर्ब 30 करोड रहेको थियो। यस अवधिमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 33.0% वृद्धि भई 13 अर्ब 16 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 10.6% बढेको थियो। चालु आर्थिक वर्षको 10 महिनामा खुद द्वितीय आय अर्थात् खुद ट्रान्सफर 20 खर्ब 91 अर्ब 86 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 14 खर्ब 80 अर्ब 28 करोड रहेको थियो। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
गृहमन्त्रीमा सुधन गुरुङको कमब्याक, आजै 3 बजे शपथ। विवादमा तानिएको छोटो समयमै छानबिन समितिबाट क्लिन चिट पाएर झन शक्तिशाली भएर गृहमन्त्रीमा सुधनको पुनरागमन। सम्पत्ति विवरण विवादमा परेपछि नैतिक दबावका बीच गृहमन्त्री पदबाट राजीनामा दिएका सुधन गुरुङ पुनः सोही मन्त्रालयको चाबी सम्हाल्न आइपुगेका छन्।
आज दिउँसो 3 बजे राष्ट्रपतिको कार्यालय शीतल निवासमा उनको पद तथा गोपनीयताको शपथ ग्रहण हुँदैछ। विवादमा तानिएको छोटो समयमै छानबिन समितिबाट क्लिन चिट अर्थात् सफाई पाएर मन्त्री पदमा फर्किने गुरुङको यो यात्रा जति रोचक छ त्यति नै विश्लेषणात्मक पनि छ। पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित समितिले बुझाएको 45 पाना लामो प्रतिवेदनले सुधन गुरुङको चल अचल सम्पत्तिलाई वैध ठहर्याएको छ। तर यो सफाईसँगै सरकारी छानबिन समितिको निष्पक्षतामाथि राजनीतिक र सामाजिक वृत्तमा नयाँ प्रश्नहरू पनि उब्जिएका छन्। यद्यपि यो घटनाको चुरो बुझ्न हामीले केही हप्ता पछाडि फर्किनुपर्ने हुन्छ। गत वैशाख 9 गते सुधन गुरुङले चौतर्फी आलोचना र दबावका बीच गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनी गृहमन्त्री बनेको जम्मा 26 दिन मात्र भएको थियो। छोटो अवधिमै उनले राजीनामा दिनुको मुख्य कारण थियो उनको सम्पत्ति विवरण र केही विवादास्पद व्यवसायीसँगको सम्बन्ध। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको नियन्त्रणमा रहेका विवादास्पद व्यवसायी दीपक भट्टसँग सुधन गुरुङको व्यावसायिक साझेदारी रहेको आशंका सार्वजनिक भएको थियो। विशेष गरी भट्टको लगानी रहेका लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिदमा सुधन गुरुङको नाम जोडिएपछि विवादले उग्र रूप लियो। त्यसबेला प्रश्न उठ्यो, सुधन गुरुङले यी सेयरहरू कसरी खरिद गरे, रकमको स्रोत के थियो? गुरुङले आफूले सापटी लिएर करिब 50 लाख रुपैयाँ बराबरको सेयर खरिद गरेको दावी गर्दै आएका थिए। तर सार्वजनिक वृत्त र सञ्चार माध्यमहरूमा यसको स्रोतमाथि लगातार प्रश्न उठेपछि सुधनले पदबाट राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्ने बाटो रोजे। त्यसपछि मन्त्रीपरिषदको वैशाख 28 गतेको बैठकले यो विषयको सत्य तथ्य छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्यो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य थिए। 15 दिनको समय पाएको उक्त समितिले पछि 5 दिन थप गरी कुल 20 दिनमा आफ्नो अध्ययन पूरा गरेर प्रतिवेदन बुझाएको थियो। पूर्व न्यायाधीश भण्डारी नेतृत्वको समितिले बुझाएको 45 पृष्ठ लामो प्रतिवेदनमा सुधन गुरुङमाथि लागेका आरोपहरूलाई केलाएर स्पष्टीकरण दिइएको छ। आउनुहोस् प्रतिवेदनको ती मुख्य बुँदाहरूलाई पालै पालो बुझौँ। नम्बर 1, 89 तोला सुनको रहस्य, पैतृक सम्पत्ति। सार्वजनिक रूपमा सबैभन्दा बढी प्रश्न उठेको विषय थियो सुधन गुरुङको सम्पत्ति विवरणमा देखिएको 89 तोला सुन। यति धेरै परिमाणमा सुन कसरी आयो भन्ने प्रश्नको उत्तर खोज्दै समितिले ब्याङ्किङ कारोबारको अध्ययन गरेको थियो। समितिसँगको बयानमा सुधन गुरुङले उक्त सुन आफ्नो पैतृक सम्पत्ति भएको बताएका थिए। समितिले ब्याङ्क स्टेटमेन्ट केलाउँदा सुन खरिदका लागि ब्याङ्कबाट कुनै पनि पैसा बाहिरिएको फेला परेन। यसै आधारमा समितिले निष्कर्ष निकाल्यो कि सुन खरिदका लागि ब्याङ्कबाट पैसा नगएको र परिवारमा पहिलेदेखि नै रहेको देखिएकाले यसलाई पैतृक सम्पत्ति नै मान्नुपर्छ। नम्बर 2, दीपक भट्टसँगको व्यावसायिक साझेदारीको खण्डन। दोस्रो गम्भीर आरोप व्यवसायी दीपक भट्टसँगको साझेदारीको थियो। प्रतिवेदनले यो साझेदारीको आशंकालाई पनि अस्वीकार गरिदिएको छ। समितिको अध्ययन अनुसार सुधन गुरुङले सेयर खरिद गर्दा विभिन्न व्यक्तिहरूबाट ऋण वा सापटी लिएको कागजात फेला परेको छ। दीपक भट्टसँगको सम्बन्ध केवल साधारण चिनजानमा मात्र सीमित रहेको र चिनजान भएकै आधारमा मात्र व्यावसायिक साझेदार भन्न नमिल्ने समितिको ठहर छ। नम्बर 3, 50 लाख रुपैयाँको वैदेशिक कारोबार विवादको अर्को पक्ष थियो। जेनजी आन्दोलनको समयमा विदेशबाट आएको भनिएको 50 लाख रुपैयाँ, यस विषयमा पनि प्रतिवेदनले सुधन गुरुङलाई सफाई दिएको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार उक्त रकम ब्याङ्किङ प्रणालीबाटै नेपाल भित्रिएको हो। अनुसन्धान गर्दा उक्त रकम व्यक्तिगत खर्चका लागि प्रयोग भएको देखिएकाले यसलाई स्वाभाविक कारोबारका रूपमा समितिले व्याख्या गरेको छ। यस प्रतिवेदनको सबैभन्दा रोचक र बहसयोग्य पक्ष भनेको त्रुटिहरूको व्याख्या हो। सम्पत्ति विवरणमा देखिएका केही भिन्नता र धनकुटाको जग्गा रजिस्ट्रेसन पास गर्दा कम मूल्य कायम भएको विषयलाई समितिले व्यक्तिको खराब नियत भन्दा पनि राज्यको कमजोरीका रूपमा चित्रण गरेको छ। धनकुटाको जग्गा रजिस्ट्रेसन पास गर्दा सरकारी मूल्याङ्कन र वास्तविक कारोबार मूल्यमा देखिएको फरकलाई प्रतिवेदनले नेपालको प्रशासनिक र प्रणालीगत कमजोरी भनेको छ। प्रतिवेदनमा भनिएको छ, यो सुधन गुरुङको हकमा मात्र नभएर नेपालको समग्र मालपोत र जग्गा मूल्याङ्कन प्रणालीमै रहेको त्रुटि हो।
समितिले सम्पत्ति विवरण बुझाउँदा हुने सानातिना प्राविधिक त्रुटिलाई सामान्य मान्दै यसकै आधारमा कानुनी कारबाही गर्नु आवश्यक नरहेको सरकारलाई सुझाव दिएको थियो। बरु आगामी दिनमा जग्गाको मूल्याङ्कन र सुनको ट्र्याकिङ गर्ने प्रणालीमा सुधार ल्याउन सरकारलाई सिफारिस गरिएको छ। समितिका एक सदस्यका अनुसार भेटिएका प्रमाणका आधारमा प्रतिवेदन तयार पारिएको हो र प्रणालीगत सुधारका लागि सरकारलाई सुझाव दिइएको थियो। उनले भनेका छन्, प्रतिवेदन बुझाइसकेकाले सरकारले कसरी लिन्छ भन्ने कुरा सरकारकै हातमा छ। छानबिन समितिको यो प्रतिवेदन सार्वजनिक भएसँगै सुधन गुरुङका लागि पुनः गृहमन्त्रीको रूपमा सिंहदरबार छिर्ने ढोका त खुल्यो, तर यसले नेपाली राजनीतिमा केही गम्भीर प्रश्नहरू पनि छाडेको छ। एकातर्फ सरकारी समितिले उपलब्ध गराएका प्रमाण र ब्याङ्किङ स्टेटमेन्टका आधारमा गुरुङ निर्दोष साबित भएका छन्। कानुनी रूपमा सफाई पाइसकेपछि सुधनलाई पुनः मन्त्री बन्न कुनै अवरोध रहँदैन। तर अर्कोतर्फ राजनीतिक विश्लेषकहरू र प्रतिपक्षी दलहरूले यस्ता छानबिन समितिको निष्पक्षतामाथि प्रश्न उठाउँदै आएका छन्। सरकार आफैले गठन गर्ने समितिहरूले शक्तिमा रहेका व्यक्तिहरूलाई बचाउन लुपहोल वा प्रणालीगत कमजोरीको सहारा लिने गरेको आरोप नयाँ भने होइन। जग्गाको कम मूल्याङ्कन गर्नु वा सम्पत्ति विवरण फरक पर्नुलाई प्रणालीगत कमजोरी भन्दै उन्मुक्ति दिँदा यसले भविष्यमा अन्य सार्वजनिक पदमा रहेका व्यक्तिहरूका लागि पनि यस्तै नजिर स्थापित गर्ने जोखिम रहने विश्लेषकहरूको मत छ। यद्यपि सुधन गुरुङका समर्थकहरू भने यसलाई सत्यको जित र षड्यन्त्रकारीहरूको पराजयको रूपमा व्याख्या गरिरहेका छन्। उनीहरूका अनुसार सुधन गुरुङले नैतिकता देखाएर राजीनामा दिएका थिए र छानबिनबाट निर्दोष देखिएपछि सुधन ससम्मान जिम्मेवारीमा फर्किएका हुन्। सुधन गुरुङ पुनः गृहमन्त्री बन्नुलाई कसैले राजनीतिक न्यायका रूपमा हेरेका छन् भने कसैले यसलाई राजनीतिक समझदारी र प्रणालीको रक्षात्मक व्याख्याका रूपमा बुझेका छन्। आज दिउँसो 3 बजे हुने सुधनको शपथ ग्रहणसँगै गृह प्रशासनमा उनको दोस्रो इनिङ सुरु हुँदैछ। अब हेर्न बाँकी यो छ कि यसअघि 26 दिन मात्र काम गर्न पाएका सुधन गुरुङले यो कार्यकालमा मन्त्रालय चलाउँदा प्रतिवेदनले औँल्याएका प्रणालीगत कमजोरीहरू सुधार्न के कस्ता कदम चाल्नेछन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? सम्पत्ति विवरणमा देखिएका यस्ता त्रुटिहरूलाई प्रणालीको कमजोरी मानेर सफाई दिन कतिको व्यवहारिक हो? के सुधन गुरुङको यो पुनरागमनले नेपालको राजनीतिमा सकारात्मक सन्देश देला त?
नेपाली राजनीतिको रंगमञ्चमा यति बेला कार्यपालिका र व्यवस्थापिका बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ। संघीय संसद जुन जननिर्वाचित प्रतिनिधिहरूको सर्वोच्च थलो हो, त्यो यति बेला नीति र विधिको बहस भन्दा पनि आरोप र प्रत्यारोप अवरोधको बन्धक बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको विवादास्पद कूटनीतिक टिप्पणी र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि लागेको आर्थिक अनियमितताको गम्भीर आरोपले वर्तमान सरकारको सुशासनको नारामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। यो केवल एउटा राजनैतिक खिचातानी मात्र नभएर संसदीय मर्यादा, लोकतान्त्रिक जवाबदेहिता र आर्थिक पारदर्शितामाथिको निर्मम प्रहार पनि हो। सबैभन्दा पहिले प्रधानमन्त्रीको अभिव्यक्तिलाई हेरौँ। परराष्ट्र नीति र छिमेकीसँगको सम्बन्ध कुनै पनि राष्ट्रका लागि अत्यन्त संवेदनशील विषय हुन्छन्। प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले नेपालले पनि भारतको भूमि मिचेको छ भन्नु केवल राजनीतिक अपरिपक्वता मात्र होइन, यसले राष्ट्रिय स्वाभिमान र स्थापित कूटनीतिक मर्यादालाई समेत कमजोर बनाउँछ। संसदमा प्रतिपक्षी दलहरूले यस विषयमा माफी र रेकर्डबाट हटाउने माग राख्नु स्वाभाविक संसदीय प्रक्रिया हो। तर यो विवाद शान्त नहुँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि लागेको आर्थिक अपराधको आरोपले संसदको तापक्रमलाई थप बढाइदिएको छ। अर्थमन्त्री वाग्ले, जसलाई नेपाली राजनीतिमा एउटा बौद्धिक र अर्थतन्त्रका ज्ञाताका रूपमा हेरिन्थ्यो, उनीमाथि लागेको आरोपले नयाँ भनिएका शक्तिहरूको साखमाथि नै धक्का पुर्याएको छ। संसदमा दर्ता भइसकेको आर्थिक विधेयकबाट 16 पृष्ठ हटाएर नयाँ स्वरूपमा पेश गरिनु सामान्य प्राविधिक त्रुटि मात्र हुन सक्दैन। संसदीय अभ्यासमा कुनै पनि विधेयक सदनमा टेबल भइसकेपछि त्यो सदनको सम्पत्ति हुन्छ। त्यसमा कुनै पनि थपघट वा संशोधन गर्ने अधिकार केवल सदन वा सम्बन्धित संसदीय समितिलाई मात्र हुन्छ। तर अर्थ मन्त्रालयले वेबसाइटबाट पुराना पाना हटाएर नयाँ अपलोड गर्नु र संसद सचिवालयलाई त्रुटि सुधारको पत्र लेख्न दबाब दिनुले नियतमाथि शङ्का गर्ने पर्याप्त ठाउँहरू दिएको छ। 464 पृष्ठको विधेयक 448मा झर्नु र त्यसैका बीचमा करका दरहरूमा फेरबदल हुनुले यसभित्र ठूलो नीतिगत चलखेल लुकेको प्रष्ट हुन्छ। विपक्षी दलहरूले यसलाई आर्थिक अपराध भन्नुका पछाडि बलियो तर्क देखियो। बजेट निर्माणको समयमा सूचना चुहावट गरी 779वटा विद्युतीय सवारी साधन आयात हुनु कुनै संयोग मात्र हुन सक्दैन। बजेट सार्वजनिक हुनुभन्दा केही दिन अघि मात्रै ठूलो सङ्ख्यामा गाडीहरू भन्सारबाट जाँच पास हुनुले निश्चित व्यापारिक घरानालाई लाभ पुर्याउन इन्साइडर ट्रेडिङ भएको सङ्केत गर्दछ। विशेष गरी चिनिया ब्रान्ड BYD को कर हेरफेरमा भएको भनिएको घोटालाले अर्थमन्त्रीको नैतिक धरातललाई नै सङ्कटमा पारेको छ। हिजोका दिनमा पुरानो राजनैतिक शक्तिलाई भ्रष्टाचार र अपारदर्शिताको आरोप लगाएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रभावशाली मन्त्री नै यस्तो विवादमा तानिनुले जुन जोगी आए पनि कानै चिरेका भन्ने उखानलाई चरितार्थ गरेको भान हुन्छ। यस प्रकरणमा संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेको भूमिका पनि विवादमुक्त रहन सकेन। मन्त्रीको दबावमा परेर संसदको नियम र अभ्यासलाई लत्याउँदै त्रुटि सुधारको पत्र दर्ता गर्नुले प्रशासनिक तटस्थतामाथि प्रश्न उठाएको छ। संसदमा टेबल भइसकेको विधेयकमा कार्यपालिकाको सिधा हस्तक्षेप हुनु भनेको शक्ति पृथकीकरणको सिद्धान्तको ठाडो र नाङ्गो नाच हो। यदि यस्ता क्रियाकलापलाई त्रुटि सुधारका नाममा छुट दिँदै जाने हो भने भविष्यमा बजेट र कानुन निर्माणको प्रक्रिया कर्मचारी र मन्त्रीका कोठाबाट मात्रै चल्ने खतरा रहन्छ, जहाँ संसद केवल एउटा रबर स्ट्याम्पमा सीमित हुनेछ। सरकारले यो विवाद सुल्झाउन मन्त्रालय र सुरक्षा निकायका प्रतिनिधि सम्मिलित संयुक्त छानबिन समिति गठन गरेको छ, तर विपक्षी दलहरूले यसलाई अस्वीकार गर्दै संसदीय छानबिन समितिको माग गर्नुका पछाडि जायज कारणहरू लुकेका छन्। सरकारले आफैमाथि लागेको आरोपको छानबिन गर्न आफ्नै मातहतका कर्मचारी खटाउनु भनेको आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु जस्तै हो। विगतमा पनि यस्ता सरकारी छानबिन समितिहरूले क्लिन चिट दिने काम मात्रै गरेको इतिहास छ। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश हुँदा जसरी संसदीय विशेष समिति बनेको नजिर छ, अहिलेको प्रकरण त्योभन्दा कम गम्भीर छैन। जबसम्म एक निष्पक्ष र शक्तिशाली संसदीय समितिले यसको गहिराईमा पुगेर सत्य तथ्य बाहिर ल्याउँदैन, तबसम्म जनतामा रहेको भ्रम र आक्रोश शान्त हुने सम्भावना कम छ। एमालेकी सांसद पद्मा अर्याल, राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही र कङ्ग्रेसका नेताहरूले उठाएका प्रश्नहरू केवल राजनैतिक एजेन्डा मात्र होइनन्, यो राष्ट्रिय ढुकुटीको सुरक्षा र आर्थिक अनुशासनको विषय हो। 182 सिटको समर्थन रहेको बलियो सरकारले विपक्षीको आवाजलाई सुन्नुको साटो यो गम्भीर विषय होइन भन्दै पन्छिन खोज्नु लोकतान्त्रिक संस्कार होइन। रासोपाका सचेतक प्रकाश चन्द्र परियारले संसदीय छानबिन समितिको मागलाई औचित्यहीन भन्नुले उनीहरूले सुशासनको परिभाषालाई आफ्नो सुविधा अनुसार व्याख्या गरिरहेको देखिन्छ। सुशासन केवल नारामा मात्र होइन, व्यवहार र पारदर्शितामा देखिनुपर्छ। यदि अर्थमन्त्री निर्दोष छन् भने संसदीय छानबिनको सामना गर्न डराउनु पर्ने कुनै कारण छैन। उल्टो छानबिनबाट निर्दोष साबित भएमा उनको र उनको दलको राजनैतिक उचाइ अझ बढ्न सक्छ। आजको आवश्यकता संसद अवरोध गर्नु वा बहुमतको दम्भ देखाउनु मात्र होइन। मुलुक आर्थिक मन्दीबाट गुज्रिरहेका बेला बजेट जस्तो संवेदनशील विषयमा विवाद हुनुले लगानीकर्ता र आम नागरिकमा नकारात्मक सन्देश गइसकेको छ। अर्थमन्त्रीले नैतिक जिम्मेवारी लिँदै सदनमा उठेका प्रश्नहरूको चित्त बुझ्दो जवाफ दिनैपर्छ। संसद सचिवालयले आफ्नो गल्ती सच्याउनुपर्छ र सरकारले संसदीय छानबिन समिति गठन गरेर यो गतिरोध अन्त्य गर्नुपर्छ। प्रधानमन्त्रीको कूटनीतिक मर्यादाहीनता र अर्थमन्त्रीको आर्थिक अपारदर्शिता यी दुवै लोकतन्त्रका लागि घातक रोग हुन्। प्रधानमन्त्री शाहले आफ्नो अभिव्यक्ति फिर्ता लिएर कूटनीतिक सन्तुलन कायम गर्नुपर्छ भने अर्थमन्त्री वाग्लेले करका दर हेरफेर र विधेयकका पाना गायब भएको विषयमा उच्चस्तरीय छानबिनको बाटो प्रशस्त गरिदिनुपर्छ। लोकतन्त्रमा संसदको अधिकार र गरिमाभन्दा माथि कोही पनि हुँदैन, न प्रधानमन्त्री न त बौद्धिक छवि भएका अर्थमन्त्री। संसदमा उठेका यी गम्भीर प्रश्नहरूलाई दबाइयो भने त्यसले समग्र लोकतान्त्रिक प्रणाली र नागरिकको विश्वासमा गहिरो खाडल खडा गर्नेछ। त्यसैले यो समय आरोप र प्रतिरक्षाको मात्र होइन, जवाबदेहिता र शुद्धिकरणको पनि हो। सरकारले संसदलाई कार्यपालिकाको छाया बनाउनुको साटो यसको सार्वभौम सत्तालाई स्वीकार गर्नु नै वर्तमान सङ्कटको एकमात्र निकास हुन सक्छ। हवस् त, नमस्कार।
नेपाल राष्ट्र बैंकको नयाँ नियम, बिना धितो 10 लाख ऋण पर्दैन बैंक धाउन। यदि तपाईँ नेपालमा सानो वा मझौला व्यवसाय चलाउनुहुन्छ तर पुँजीको अभावमा व्यापार बढाउन सक्नु भएको छैन भने आजको यो भिडियो तपाईँको लागि एउटा ठुलो उत्सव बन्न सक्छ।
हो, तपाईले ठिक सुन्नुभयो। अब व्यापार बढाउन, सामान थप्न वा तत्काल आइपर्ने कर्जो टार्नका लागि बैंकको ढोका धाइरहनु पर्दैन, महिनौसम्म कागजात मिलाउने झन्झट बेहोर्नु पर्दैन र सबैभन्दा मुख्य कुरा आफ्नो घर जग्गा धितो राख्नुपर्ने चिन्ता पनि अब रहेन। नेपाल राष्ट्र बैंकले देशका लाखौं लघु, साना तथा मझौला व्यवसायहरूका लागि एउटा क्रान्तिकारी कदम चालेको छ। विद्युतीय माध्यमबाट प्रवाह हुने कर्जा सम्बन्धी मार्ग निर्देशन 2078लाई परिमार्जन गर्दै केन्द्रीय बैंकले अब साना व्यवसायलाई मोबाइल बैंकिङ वा डिजिटल माध्यमबाटै सिधै 10 लाख रुपियाँसम्म बिना धितो ऋण दिने ऐतिहासिक व्यवस्था गरेको छ। यसअघि यो डिजिटल कर्जा वा डिजिटल लेन्डिङको सुविधा केवल जागिरे वा निश्चित तलब आउने खातावालाहरूका लागि मात्रै सीमित थियो। तर अब तपाईको पसलको क्यूआर कोडको कारोबार, तपाईको डिजिटल भुक्तानीको रेकर्ड र तपाईको व्यापारिक विवरण नै तपाईको धितो बन्नेछ। आजको यस विशेष भिडियोमा हामी राष्ट्र बैंकको यो नयाँ नियम के हो, यसबाट कसले र कसरी फाइदा लिन सक्छन्, ऋण पाउने शर्तहरू के के हुन् र यसले नेपालको अर्थतन्त्र र साना उद्योगीलाई कसरी नयाँ दिशा दिनेछ, यी सबै कुराको बेली विस्तार लगाउनेछौँ। सबैभन्दा पहिले बुझौँ राष्ट्र बैंकले वास्तवमा के परिवर्तन गर्यो त। सोमबार राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागले डिजिटल कर्जा सम्बन्धी कार्यविधिमा व्यापक सुधार गरेको छ। यो सुधारको मुख्य उद्देश्य भनेकै नेपालमा नगद रहित अर्थात् क्यासलेस अर्थतन्त्रलाई बढावा दिनु र वित्तीय पहुँचभन्दा बाहिर रहेका साना व्यापारीलाई मूलधारको बैंकिङमा जोड्नु हो। यो नयाँ परिमार्जन अनुसार राष्ट्र बैंकले डिजिटल कर्जाको सीमालाई पुरानो व्यवस्थाको तुलनामा दोब्बर बनाएको छ। यसअघि डिजिटल माध्यमबाट अधिकतम 5 लाख रुपियाँसम्म मात्रै ऋण पाइने व्यवस्था थियो। तर अब लघु, साना तथा मझौला व्यवसायीले आफ्नो व्यवसायको प्रकृतिका आधारमा अधिकतम 10 लाख रुपियाँसम्म ऋण पाउन सक्नेछन्। राष्ट्र बैंक भुक्तानी विभागका प्रमुख निश्चल अधिकारीका अनुसार साना व्यवसायहरूलाई डिजिटल कर्जाको दायराभित्र ल्याउनका लागि विद्यमान कार्यविधिमा रहेका कानुनी र प्राविधिक अडचनहरूलाई हटाइएको छ। अब व्यवसायीले बैंक नगई, कोटेसन नबुझाई केवल आफ्नो डिजिटल कारोबारको इतिहासका आधारमा सिधै आफ्नो बैंक खातामा ऋणको रकम प्राप्त गर्न सक्नेछन्। दर्शकवृन्द, राष्ट्र बैंकले यो डिजिटल कर्जालाई व्यवस्थित गर्नका लागि यसलाई विभिन्न वर्गमा विभाजन गरेको छ। आउनुहोस्, कुन ग्राहकले कति ऋण र कति अवधिका लागि पाउँछन् सरल भाषामा बुझौँ। लघु, साना तथा मझौला व्यवसायका लागि राष्ट्र बैंकले दुई प्रकारका डिजिटल कर्जाको व्यवस्था गरेको छ। एउटा हो अल्पकालीन प्रकृतिको चालु पुँजी कर्जा। यो अन्तर्गत साना व्यवसायले अधिकतम 5 लाख रुपियाँसम्म ऋण पाउनेछन्। यसको मुख्य विशेषता भनेको यसको भुक्तानी अवधि अधिकतम 1 वर्षको हुनेछ। यदि तपाईलाई चाडबाडको बेला पसलमा थप सामान हाल्नु छ वा तत्कालै कुनै सामानको भुक्तानी गर्नु छ भने यो कर्जा निकै उपयोगी हुनेछ। अर्को हो दीर्घकालीन प्रकृतिको चालु पुँजी कर्जा। तपाईलाई आफ्नो व्यवसाय अलि ठुलो बनाउनु छ, नयाँ प्रविधि भित्र्याउनु छ वा केही महिनाका लागि बढी पुँजी आवश्यक परेको छ भने तपाईले अधिकतम 10 लाख रुपियाँसम्मको ऋण पाउन सक्नुहुन्छ। यसको भुक्तानी अवधिको हकमा भने राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई नै स्वायत्तता दिएको छ। अर्थात् सम्बन्धित बैंकले आफ्नो आन्तरिक चालु पुँजी कर्जा नीति बमोजिम यसको अवधि तोक्न सक्नेछ। व्यवसाय बाहेक सर्वसाधारण वा व्यक्तिगत ग्राहकका लागि भने पुरानै व्यवस्थालाई निरन्तरता दिइएको छ। तलबी खाता भएकाहरूलाई, जस्तो जागिरे, शिक्षक वा निश्चित पेसागत आम्दानी भएकाहरूलाई बैंक खातामै जम्मा हुने प्राकृतिक व्यक्तिहरूले 3 वर्षका लागि अधिकतम 5 लाख रुपियाँसम्म डिजिटल कर्जा पाउन सक्छन्। त्यस्तै अन्य खाता भएकाहरूको जसको नियमित आम्दानीको ठोस डिजिटल प्रमाण छैन तर बैंकमा खाता छ, त्यस्ता सर्वसाधारण ग्राहकले 3 वर्षका लागि अधिकतम 2 लाख रुपियाँसम्म यस्तो कर्जा पाउन सक्नेछन्। अब तपाईँको मनमा सबैभन्दा ठुलो प्रश्न उठ्न सक्छ, यदि धितो राख्नु पर्दैन भने बैंकले मलाई पत्याउँछ कसरी? बैंकलाई मेरो पसलको अवस्था कसरी थाहा हुन्छ? यो निकै महत्त्वपूर्ण र घतलाग्दो प्रश्न पनि हो। परम्परागत बैंकिङमा बैंकहरूले तपाईँको घर, जग्गा वा सुन हेर्थे, तर यो डिजिटल युगमा बैंकले तपाईँको डिजिटल डाटा हेर्नेछन्। यसलाई प्राविधिक भाषामा डिजिटल क्रेडिट स्कोरिङ भनिन्छ। यो प्रणाली कसरी चल्छ भने आजभोलि प्राय प्रत्येक साना ठुला पसलमा फोनपे, आइएमई पे, खल्ती जस्ता भुक्तानी सेवा प्रदायकका क्यूआर कोड राखिएका हुन्छन्। ग्राहकले सामान किन्दा त्यहाँ स्क्यान गरेर पैसा तिर्छन्। यसरी तपाईँको पसलमा दैनिक, साप्ताहिक वा मासिक रूपमा कति रुपियाँको बराबरको कारोबार भइरहेको छ, कति ग्राहक झुम्मिरहेका छन् र कति पैसा डिजिटल माध्यमबाट उठिरहेको छ, त्यसको सम्पूर्ण विवरण भुक्तानी सेवा प्रदायकसँग सुरक्षित हुन्छ। नयाँ निर्देशिका अनुसार यदि कुनै मर्चेन्ट वा व्यवसायीले डिजिटल कर्जाका लागि आवेदन दियो भने मर्चेन्टको स्पष्ट सहमतिमा निजको व्यवसाय एवं कारोबार सम्बन्धी आवश्यक विवरण भुक्तानी सेवा प्रदायक संस्थाले बैंकलाई उपलब्ध गराउन सक्नेछ। यति मात्र होइन, बैंकहरूले कर्जा विश्लेषणलाई अझै परिष्कृत र वैज्ञानिक बनाउनका लागि अन्य प्रविधि प्रदायक संस्थाहरू अर्थात् टीएसपीसँग पनि सहकार्य गर्न सक्नेछन्। यी प्रविधि कम्पनीहरूले एउटा यस्तो सफ्टवेयर वा अल्गोरिदम प्रयोग गर्छन् जसले व्यवसायको कारोबारको प्रवृत्ति, भुक्तानीको नियमितता र आर्थिक बानीको विश्लेषण गरेर सेकेन्डभरमै बैंकलाई रिपोर्ट दिन्छ कि यो व्यवसायलाई कतिसम्म ऋण दिन सुरक्षित छ। जब प्रविधि र डाटाको कुरा आउँछ तब एउटा गम्भीर विषय स्वतः अगाडि आउँछ, त्यो हो गोपनीयता अर्थात् प्राइभेसी र तथ्याङ्क सुरक्षा, डाटा सेक्युरिटी। मेरो पसलको आन्तरिक कारोबारको विवरण अरूले थाहा पाएर दुरुपयोग त गर्दैनन्। यस विषयमा नेपाल राष्ट्र बैंकले निकै कडा र संवेदनशील व्यवस्था गरेको छ। नयाँ निर्देशिकामा भनिएको छ कि ग्राहकको गोपनीयता र तथ्याङ्क सुरक्षामा कुनै पनि सम्झौता गर्न पाइने छैन। बैंक तथा वित्तीय संस्थाले ग्राहकको विवरण लिने प्रविधि कम्पनी वा भुक्तानी सेवा प्रदायकसँग अनिवार्य रूपमा प्रक्रिया विवरणको गोपनीयता एवं आधिकारिकता र ग्राहकको सहमति लगायतका विषय समेटेर विस्तृत सम्झौता गर्नुपर्नेछ र त्यो सम्झौताको जानकारी अनिवार्य रूपमा केन्द्रीय बैंक अर्थात् राष्ट्र बैंकलाई दिनुपर्नेछ। अर्थात् तपाईको अनुमति बिना बैंक वा कुनै पनि एपले तपाईको डाटा छुन समेत पाउने छैन। अब कुरा गरौँ जोखिमको। धितो नभएपछि यदि भोलि कुनै व्यवसायीले ऋण तिर्न सकेन वा डुब्यो भने के हुन्छ? राष्ट्र बैंकले स्पष्ट रूपमा निर्देशन दिएको छ कि यसरी प्रवाह भएको डिजिटल कर्जामा निहित सम्पूर्ण जोखिमको जिम्मेवारी सम्बन्धित बैंक तथा वित्तीय संस्थाकै रहनेछ। यसको मतलब बैंकहरूले कर्जा दिँदा निकै सचेत भएर प्रविधिको सही प्रयोग गरेर मात्रै ऋण प्रवाह गर्नेछन्। यसले गर्दा बैंकहरू आफै पनि प्रविधि मैत्री बन्न बाध्य हुनेछन्। अब यो नीतिलाई अलि गहिरिएर विश्लेषण गरौँ। राष्ट्र बैंकको यो एउटा संशोधनले नेपालको अर्थतन्त्र, बैंकिङ क्षेत्र र साना व्यवसायको जीवनमा कस्तो प्रभाव पार्न सक्छ त? पहिलो प्रभाव हो वित्तीय समावेशीकरण। नेपालमा अझै पनि लाखौं साना व्यवसायीहरू छन् जो कानुनी रूपमा दर्ता भएर चलेका त छन्, तर उनीहरूसँग बैंकले माग्ने जस्तो ठूलो घर जग्गा धितो छैन। गाउँघर वा साना सहरका यी व्यापारीहरू पुँजी अभाव हुँदा मिटर ब्याजी वा स्थानीय साहु महाजनबाट चर्को ब्याजमा ऋण लिन बाध्य हुन्थे। अब यो नयाँ व्यवस्थाले ती साना व्यवसायीलाई मिटर ब्याजीको चङ्गुलबाट बचाएर सिधै आधुनिक बैंकिङ प्रणालीमा ल्याउनेछ। दोस्रो प्रभाव, डिजिटल अर्थतन्त्रको प्रवर्धन। अहिलेसम्म धेरै साना व्यापारीहरू क्युआर कोड राख्न त राख्थे, तर ग्राहकसँग नगदै माग्न रुचाउँथे, किनकि उनीहरूलाई लाग्थ्यो डिजिटलमा राखेर के फाइदा। तर अब जब उनीहरूले बुझ्नेछन् कि क्युआर कोडमा जति धेरै कारोबार देखायो बैंकले त्यति नै सजिलै 10 लाखसम्म ऋण दिँदो रहेछ, तब उनीहरू आफै ग्राहकलाई नगद होइन क्युआर स्क्यान गर्नुहोस् भन्न थाल्नेछन्। यसले देशमा नगदको प्रयोग घटाउनेछ र पारदर्शिता बढाउनेछ। तेस्रो प्रभाव हो युवा र महिला उद्यमशीलतामा टेवा। नेपालमा नयाँ सोच बोकेका स्टार्टअप, युवा उद्यमी र महिलाहरू जो सानो स्तरमा बुटिक, क्याफे वा घरेलु उद्योग चलाइरहेका छन्, उनीहरूका लागि यो एउटा ठूलो अवसर हो। कागजी झन्झट बिना र बिना धितो 10 लाख रुपियाँसम्मको पुँजी पाउनु भनेको उनीहरूको व्यवसायलाई पखेटा हाल्नु सरह हो। समग्रमा भन्नुपर्दा नेपाल राष्ट्र बैंकको विद्युतीय माध्यमबाट प्रवाह हुने कर्जा सम्बन्धी मार्गनिर्देशनमा गरिएको यो संशोधन समय सान्दर्भिक, प्रगतिशील र स्वागतयोग्य छ। यसले देशको आन्तरिक उत्पादन र आन्तरिक व्यापारलाई चलायमान बनाउन पक्कै पनि मद्दत गर्नेछ। अब बल बैंक तथा वित्तीय संस्थाहरूको कोटमा पुगेको छ। बैंकहरूले आफ्ना डिजिटल प्रणालीहरूलाई कतिको छिटो र प्रयोगकर्ता मैत्री बनाउँछन् र साना व्यवसायलाई यो ऋण लिन कतिको सहज वातावरण बनाउँछन् त्यो भने हेर्न बाँकी नै छ। तर एउटा कुरा पक्का छ, यदि तपाईँ सानो व्यवसाय हुनुहुन्छ भने अब आफ्नो डिजिटल कारोबारलाई बलियो बनाउनुहोस्, क्युआर कोडको प्रयोग बढाउनुहोस् र आफ्नो बैंकिङ रेकर्ड राम्रो राख्नुहोस्, किनकि तपाईँको यही डिजिटल इमान्दारिता नै भोलिको दिनमा तपाईँको सबैभन्दा ठुलो धितो बन्नेछ। तपाईँलाई राष्ट्र बैंकको यो नयाँ नियम कस्तो लाग्यो? के यसले साँच्चीकै साना व्यवसायीलाई फाइदा पुर्याउला अथवा बैंकहरूले यसलाई कार्यान्वयन गर्न झन्झट गर्लान्?
फुटबलको सबैभन्दा ठूलो उत्सव अर्थात् फिफा विश्वकपको प्रतीक्षा गरिरहेका विश्वभरका करोडौं प्रशंसकहरूका लागि अब प्रतीक्षाको घडी समाप्त हुँदैछ। अबको 2 दिनमा सुरु हुने सन् 2026 को फिफा विश्वकपको 23औं संस्करण इतिहासकै सबैभन्दा ठूलो र भिन्न हुने निश्चित भइसकेको छ। उत्तर अमेरिका महादेशका तीनवटा शक्तिशाली राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा यस महाकुम्भको आयोजना गर्दैछन्। यो विश्वकप केवल अर्को एउटा प्रतियोगिता मात्र होइन, यो फुटबल इतिहासकै सबैभन्दा ठूलो संरचनागत परिवर्तन सहित आउँदैछ।
यसपटक टोलीहरूको संख्या 32बाट बढेर 48 पुर्याइएको छ भने खेलहरूको संख्या पनि 104 पुगेको छ। यस भिडियोमा हामी फिफा विश्वकप 2026 को सुरु हुने मिति, नयाँ नियम र संरचना, खेल तालिका, आयोजक सहरहरू र यो संस्करण किन ऐतिहासिक बन्दैछ भन्ने विषयमा विस्तृत र तथ्यपरक विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ यस महासंग्रामको समय तालिकाबाट। फिफा विश्वकप 2026 को औपचारिक सुरुवात सन् 2026 को जुन 11 देखि हुनेछ। उद्घाटन खेल फुटबल इतिहासकै एक ऐतिहासिक रंगशाला मेक्सिको एस्टेका स्टेडियममा खेलिनेछ। उद्घाटन खेलमा आयोजक मेक्सिको र दक्षिण अफ्रिका आम्ने सामने हुनेछन्। करिब 40 दिनसम्म चल्ने यो फुटबल उत्सवको फाइनल खेल सन् 2026 को जुलाई 19मा अमेरिकाको न्युयोर्क स्थित मेटलाइफ स्टेडियममा आयोजना हुनेछ। यस पटकको आयोजना भौगोलिक हिसाबले पनि निकै चुनौतीपूर्ण र विशाल छ। तीन फरक देशका फरक समय क्षेत्र र मौसममा खेलाडीहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ, जसले खेललाई अझ रोचक र चुनौतीपूर्ण बनाउनेछ। फिफा विश्वकपको इतिहासमा पहिलो पटक तीनवटा देशले मिलेर यसको आयोजना गर्दैछन्। यसअघि सन् 2002मा जापान र दक्षिण कोरियाले संयुक्त रूपमा विश्वकप आयोजना गरेका थिए। तर यसपटक तीन देशका कुल 16वटा अत्याधुनिक रंगशालाहरूमा खेलहरू सञ्चालन हुनेछन्। खेल आयोजना हुने देश र सहरहरूलाई यसरी विभाजन गरिएको छ। अमेरिका 11 सहरहरू। अमेरिकामा मात्रै 11वटा सहरमा खेलहरू हुनेछन्, जसमा New York, New Jersey, Los Angeles, Dallas, Atlanta, Kansas City, Houston, Miami, Philadelphia, Seattle, Boston र सान फ्रान्सिस्को रहेका छन्। अमेरिकाले यसअघि सन् 1994मा पनि विश्वकपको सफल आयोजना गरिसकेको छ। मेक्सिको 3 सहरहरू। मेक्सिकोका तीनवटा सहरहरू मेक्सिको सिटी, ग्वाडलाजारा र मोन्टेरेमा खेलहरू हुनेछन्। मेक्सिकोका लागि यो विश्वकप विशेष छ, किनभने मेक्सिको फिफा विश्वकप 3 पटक आयोजना गर्ने विश्वकै पहिलो राष्ट्र बन्दैछ। यसअघि मेक्सिकोले 1970 र 1986मा विश्वकप आयोजना गरिसकेको छ। क्यानाडा 2 सहरहरू। क्यानाडाका 2 सहरहरू टोरन्टो र भ्यान्कुभरमा खेलहरू हुनेछन्। क्यानाडाका लागि पुरुष फिफा विश्वकपको आयोजना गर्नु पहिलो अनुभव हुनेछ। यद्यपि उसले महिला विश्वकप र युवा स्तरका प्रतियोगिताहरू आयोजना गरिसकेको अनुभव छ। यी रंगशालाहरूमध्ये मेक्सिको सिटीको एस्टेका स्टेडियम सबैभन्दा ऐतिहासिक हो। सन् 1970मा पेलेको ब्राजिल र 1986मा डिएगो म्याराडोनाको अर्जेन्टिनाले यही रंगशालामा विश्वकप ट्रफी उचालेका थिए। सन् 2026मा यो रंगशाला तीनवटा फरक विश्वकपको आयोजना गर्ने विश्वकै पहिलो रंगशाला बन्दैछ। फिफा विश्वकप 2026 को सबैभन्दा ठूलो परिवर्तन भनेको यसको खेल ढाँचा अर्थात् फर्म्याट हो। सन् 1998देखि सन् 2022सम्म हामीले 32 टोलीहरूबीच प्रतिस्पर्धा भएको देख्दै आएका थियौँ, तर यसपटक टोली संख्या बढेर 48 पुगेको छ। यसले गर्दा खेलको रोमाञ्चकतासँगै केही जटिलताहरू पनि थपिएका छन्। आउनुहोस् यस नयाँ ढाँचालाई सरल भाषामा बुझौँ। समूह चरण 48वटा टोलीहरूलाई कुल 12वटा समूहमा विभाजन गरिनेछ। समूह ए देखि एल सम्म। प्रत्येक समूहमा 4-4वटा टोलीहरू रहनेछन्। समूह चरणमा कुल 72 खेलहरू हुनेछन्। नकआउट चरणमा कसरी पुग्ने? प्रत्येक समूहका शीर्ष 2 स्थानमा रहने टोलीहरू कुल 24 टोली सिधै नकआउट चरणमा पुग्नेछन्। यसका साथै 12वटा समूहमध्ये तेस्रो स्थानमा रहने उत्कृष्ट 8वटा टोलीहरू पनि नकआउट चरणका लागि योग्य हुनेछन्। यसरी कुल 32 टोलीहरू मिलेर राउन्ड अफ 32 को निर्माण गर्नेछन्। पहिलो समूह चरण सकिने बित्तिकै सिधै राउन्ड अफ 16 हुन्थ्यो, तर अब टोली संख्या बढेकाले राउन्ड अफ 32 थपिएको छ। यसको अर्थ कुनै पनि टोलीलाई विश्वकपको फाइनल पुग्नका लागि अब पहिलेको तुलनामा एक खेल बढी अर्थात् कुल 8 खेल खेल्नुपर्नेछ। यसअघि 7 खेल खेले पुग्थ्यो। यस नयाँ ढाँचामा केही सकारात्मक र नकारात्मक पक्षहरू छन्। पहिले कुरा गरौँ सकारात्मक पक्षको। साना र उदयमान राष्ट्रहरूले विश्व मञ्चमा आफ्नो प्रतिभा देखाउने अवसर पाउनेछन्। एसिया, अफ्रिका र उत्तर अमेरिकाका धेरै देशहरू पहिलो पटक विश्वकपमा देखिनेछन्। चुनौतीपूर्ण पक्ष।
समूह चरणमा खेलहरूको संख्या धेरै हुँदा खेलको गुणस्तर केही कमजोर हुन सक्ने र खेलाडीहरूलाई बढी थकान हुन सक्ने चिन्ता खेल विश्लेषकहरूले व्यक्त गरेका छन्। 39 दिन लामो यस फुटबल महाकुम्भको पूर्ण खेल तालिका र मुख्य चरणहरू यस प्रकार तय गरिएका छन्। नम्बर 1, समूह चरण, अवधि जुन 11 देखि जुन 27 2026 सम्म। विशेषता क्यानाडाले आफ्नो पहिलो खेल जुन 12मा टोरन्टोमा खेल्नेछ भने अमेरिकाले आफ्नो पहिलो खेल सोही दिन लस एन्जलसमा खेल्नेछ। यो चरणमा दैनिक 4 देखि 6 वटासम्म खेलहरू हुन सक्छन्। नम्बर 2, राउन्ड अफ 32, अवधि जुन 28 देखि जुलाई 3 2026 सम्म। विशेषता यहाँबाट वास्तविक नकआउटको दबाव सुरु हुनेछ। एक गल्ती र टोली घर फर्किनुपर्नेछ। नम्बर 3, राउन्ड अफ 16, अवधि जुलाई 4 देखि जुलाई 7 2026 सम्म। विशेषता यस चरणमा पुग्दा प्रतियोगी निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक बन्नेछ। नम्बर 4, क्वार्टर फाइनल, अवधि जुलाई 9 देखि जुलाई 11 2026 सम्म। विशेषता यी चारवटा महत्त्वपूर्ण खेलहरू अमेरिकाका चार प्रमुख सहरहरू लस एन्जलस, कान्सास सिटी, मियामी र बोस्टनमा खेलाइनेछन्। नम्बर 5, सेमिफाइनल, अवधि जुलाई 14 र जुलाई 15 2026। विशेषता फाइनलको टिकट काट्नका लागि दुईवटा तीव्र प्रतिस्पर्धात्मक खेलहरू अमेरिकाको डलास र एटलान्टामा आयोजना हुनेछन्। नम्बर 6, तेस्रो स्थानको खेल, मिति जुलाई 18 2026, स्थान मियामी। नम्बर 7, फाइनल खेल, मिति जुलाई 19 2026, स्थान MetLife Stadium, New York, New Jersey. दर्शक क्षमता 82,500 भन्दा बढी दर्शक क्षमता भएको यस अत्याधुनिक रङ्गशालामा विश्वले नयाँ विश्वविजेता प्राप्त गर्नेछ। यो विश्वकप धेरै अर्थमा ऐतिहासिक हुनेछ। यसका केही मुख्य कारणहरू यस प्रकार छन्। नयाँ देशहरूको डेब्यू। प्रतियोगितामा टोलीको संख्या 48 पुर्याइएपछि फिफाको विभिन्न महादेशीय छनौटहरूबाट नयाँ टोलीहरूले अवसर पाएका छन्। कुराकाओ, उज्बेकिस्तान, जोर्डन र केप भर्ड जस्ता देशहरूले पहिलो पटक फिफा विश्वकपको ऐतिहासिक मञ्चमा डेब्यू गर्ने सम्भावना र अवसर बलियो बनाएका छन्। यसले फुटबलको विश्वव्यापीकरणलाई अझ बलियो बनाउनेछ। साबिक विजेता अर्जेन्टिनाको चुनौती। सन् 2022मा कतारको मैदानमा लियोनल मेस्सीको कप्तानीमा विश्वकप जितेको अर्जेन्टिना यसपटक आफ्नो उपाधि रक्षा गर्ने दाउमा मैदान उत्रनेछ। के मेस्सी 2026को विश्वकपमा पनि मैदानमा देखिनेछन्? यो संसारभरका फुटबल प्रशंसकहरूको सबैभन्दा ठूलो कौतूहलताको विषय बनेको छ। प्रविधिको प्रयोग र यात्राको व्यवस्थापन। यति ठूलो भौगोलिक क्षेत्रमा आयोजना हुन लागेकाले खेलाडी र दर्शकहरूको यात्रा सहज बनाउन फिफाले ब्लस्टर प्रणाली अपनाउने बताएको छ, जसले गर्दा सुरुवाती चरणमा टोलीहरूले धेरै लामो यात्रा गर्नु नपरोस्। यसका साथै खेल रेफरिङमा अझ परिष्कृत प्रविधिको प्रयोग गरिनेछ। फुटबलको यो महाकुम्भ केवल खेल मात्र होइन, यसले विश्वभरका विभिन्न संस्कृति र मानिसहरूलाई एकै ठाउँमा जोड्ने काम गर्दछ। 3 देशको विविधता, 48 टोलीको उत्साह र 104 खेलको।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।